मैले एसआइपी गरेको 5 महिना पुरा भएर 6 महिना सुरु भएको छ। यो भिडियोमा तपाईलाई म 6 महिनाको एसआइपी मासिक किस्ता तिरेर देखाउँदैछु भने 6 महिना एसआइपी गरिरहँदा मलाई नाफा भएको छ कि घाटा भएको छ तपाईलाई मेरो पोर्टफोलियोमा लगेर देखाउन चाहन्छु। लागौँ भिडियोतर्फ। मैले प्रभु क्यापिटलको प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किममा एसआइपी गरेको थिएँ। म यहाँबाट मेरो पोर्टललाई लगइन गर्दैछु, यहाँ बियुआइडी नम्बर र पासवर्ड हालेर। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि अघि मैले भनेको थिएँ मैले एसआइपी सुरु गरेको 5 महिना पुरा भएर 6 महिना लागेको छ, मलाई नाफा भएको छ कि घाटा भएको छ भन्ने कुरा होइन। अब तपाईँलाई म देखाउँछु। यहाँ तपाईँले हेर्दै आउनुभयो भने यहाँनिर रिपोर्ट्स भनेर देख्न सक्नुहुनेछ। रिपोर्ट्समा जान्छु, त्यसपछि ट्रान्ज्याक्सन हिस्ट्री भन्ने छ, यहाँ क्लिक गरेँ मैले। यसपछि यहाँ तपाईँलाई म देखाउँछु, अलिकति यो क्रसरलाई यो साइडमा लान्छु। त्यसपछिबाट यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ 2026 1/22, जनवरी 22 2026 को पहिलो महिनाबाटै मैले एसआइपी सुरु गरेको थिएँ। यसमा एसआइपी रजिस्ट्रेसन भनेर यहाँ तपाईँले देख्न सक्नुहुनेछ हो। त्यसपछि 2026 2 महिना 20 तारिकमा मेरो एसआइपी इन्स्टलमेन्टको दोस्रो किस्ता मैले तिरेको थिएँ। यस्तै 3मा तेस्रो किस्ता, 4मा चौथो किस्ता र 2026 5 महिना 19 तारिकमा पाँचौँ किस्ता यसरी मैले तिरेको थिएँ भने अहिले 6 महिना 21 तारिक भएको छ। यो चाहिँ प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किममा चाहिँ जस्तो मेरो 22 तारिकमा मैले यहाँ तपाईँले देख्न सक्नुहुनेछ रजिस्टर गरेको डेट यहाँ 1 महिना 22मा भनेपछि मैले प्रत्येक महिनाको 22 तारिकमा तिर्नुपर्छ। तर मलाई यहाँनिर यसमा चाहिँ 19 तारिकदेखि नै मैले तिर्न मिल्छ। जस्तो मैले अरू फन्डहरूमा पनि एसआइपी गरेको छु, अरू फन्डहरूमा चाहिँ जुन तारिकमा तिर्नुपर्ने हो त्यो तारिकमा मात्रै तिर्न मिल्छ एसआइपीको किस्ता होइन। प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किममा चाहिँ के फरक छ भनेदेखि जस्तो 3 दिन अगाडिदेखि तिर्न मिल्छ क्या, 22 तारिकमा तिर्नुपर्ने मैले कहिले तिर्न मिल्छ, 19 तारिकदेखि नै तिर्न मिल्छ। मैले यहाँ 19 तारिकमा पनि तिरेको छु, तेस्रो किस्ता 19मा तिरेको छु, दोस्रो किस्ता 20मा तिरेको छु, चौथो किस्ता त अलिकति ढिलो 26मा तिरेँ, पाँचौँ किस्ता पनि 19 तारिकमा तिरेको छु। आज चाहिँ 21 तारिक भएको छ भनेपछि 21 तारिकमा तिर्न जाँदैछु। अब तपाईँलाई म यहाँ देखाउन चाहन्छु युनिट्सहरू कसरी हामीले प्राप्त गरेका छौँ भन्ने कुरा हो यो। अब प्रत्येकचोटि एनएभी तलमाथि भइरहेको हुन्छ, सोही आधारमा हामीले युनिट्सहरू प्राप्त गर्ने गर्दछौँ। यो बारेमा म पछि बेग्लै भिडियो पनि बनाउनेछु यसको युनिट्सको बारेमा। यो क्रसरलाई अलिकति यसरी मैले यतातिर ल्याएँ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। मैले चाहिँ एसआइपीको मासिक किस्ता प्रत्येक महिना कति कति तिर्दै आएको छु, 2-2 हजार रुपियाँ तिर्दै आइरहेको छु। अब यहाँ ड्यासबोर्ड देख्न सक्नुहुनेछ, ड्यासबोर्डमा गएँ म। ड्यासबोर्डमा गइसकेपछि अब मलाई नाफा छ कि घाटा छ त त्यो देखाउन जाँदैछु। जस्तो यहाँ डब्लुएसिसी छ नि हो, यहाँ यसलाई मैले रिफ्रेस गरिदिएँ। मेरो यो डब्लुएसिसी भनेको चाहिँ जस्तो कहिले मैले अलिकति सस्तैमा पनि युनिट्स चाहिँ एसआइपीबाट प्राप्त गरेँ, कहिले अलिकति महँगोमा पनि प्राप्त गरेँ होला, त्यो चाहिँ सबै डब्लुएसिसी भएर एउटा प्राइस बन्दछ मैले किनेको, त्यसलाई डब्लुएसिसी भनिन्छ होइन, कम्पाउन्डिङ पनि भन्छ नि मान्छेहरूले हो। अब चाहिँ डब्लुएसिसीको मार्फतबाट अहिले मेरो पर एक युनिट्सको भेल्यु चाहिँ कति छ, मैले किनेको चाहिँ कतिमा थिएँ भने 10 रुपियाँ 61 पैसामा किनेको रहेछु। अहिले कति भएको छ एनएभी भेल्यु चाहिँ आजको दिनमा 10 रुपियाँ 75 पैसा भएको छ। अब 10 रुपियाँ 61 पैसामा मैले किनेको 10 रुपियाँ 75 पैसा भएको छ भनेपछि त अलिकति बढी भएको छ, पक्कै पनि नाफा छ भन्ने कुरो त्यहाँबाट देखिन्छ होइन। अब म यहाँनिर मेरो युनिट्स 942 रहेको छ। अब क्यालकुलेटरमा तपाईँलाई म देखाउन जाँदैछु। मैले यहाँ क्यालकुलेटरलाई ओपन गरेँ, मेरो युनिट्स 942 होइन, 942 यसरी मैले गरेँ, इन्टु गरेँ है। अब मेरो कति परेको थियो पहिला भन्दा 10 रुपियाँ 61 पैसा, यहाँ लेख्छु म 10 रुपियाँ 61 पैसा होइन, 10 रुपियाँ 61 पैसा लेखेँ। बराबर गर्दा मेरो कति परेको रहेछ, 9,994 रुपियाँ 62 पैसा चाहिँ मेरो परेको रहेछ यहाँनिर। यसलाई मैले यहाँबाट कपी गरेँ है, यसलाई मैले यहाँबाट यसरी कपी गरेँ। अब यहाँबाट यसलाई मैले काटेँ। अब अहिले यसको प्राइस कसरी चलेको छ त्यो जान्छु। 942 इन्टु यो युनिट्स हो, कसरी चलेको छ अहिले 10 रुपियाँ 75 पैसा, 10 रुपियाँ 75 पैसा, 10 रुपियाँ 75 गरेर मैले बराबर गरेपछि 10,126 रुपियाँ 50 पैसा हुन आयो। माइनस अघिको कति थियो हाम्रो, यहाँ मैले यसो गरेँ 9,994 रुपियाँ 62 पैसा मैले पेस्ट गरेँ। अब यहाँबाट बराबर गर्छु, मलाई कति नाफा रहेछ अहिले 131 रुपियाँ 88 पैसा चाहिँ मलाई नाफा रहेछ। 5 महिना पुरा भएर एसआइपी गरेको 6 महिनामा लाग्दै गर्दा मलाई 131 रुपियाँ 88 पैसा चाहिँ प्रफिटमा रहेछु म भन्ने कुरा हो यो। ल मैले यसलाई यसरी काटेँ है त यहाँबाट। अब तपाईँहरूले बुझि नै हाल्नुभयो होला किन यति थोरै भन्ने तपाईँलाई पऱ्यो होला, अथवा हामीले डिपी फी तिर्छौँ, अब यो मोबाइल ब्याङ्किङबाट होइन कनेक्ट आइपिएसबाट यसको प्रत्येक महिनाको मासिक किस्ता 2000 रुपियाँ तिरेको थिएँ मैले। यो 2000 रुपियाँ प्रत्येक महिना तिर्दै गर्दा त्यसको 3, 4, 5 रुपियाँ त्यो चार्ज फी पनि लिन्थ्यो, त्यो सबै हिसाब गर्दा त एकदम कम हुन्छ अझै यसको प्रफिट। अब 6 महिना पुग्दासम्म किन थोरै भयो त यसको प्रफिट भन्ने तपाईँलाई यदि लागेको भए एसआइपीमा छिटोभन्दा छिटो प्रफिट हुँदैन, यो भनेको बिस्तारै हुन्छ, लङ टर्म प्रोसेस हो यो। यसको लागि घटीमा पनि 10 वर्ष 15 वर्ष लाग्छ। मैले एसआइपी सम्बन्धी धेरै भिडियोहरू पनि हेरेको छु क्या, 4 वर्ष 5 वर्षसम्म त मान्छे लसमा पनि जान्छन् कि, यो अचम्म मान्नै पर्दैन। यो त 6 महिना हो, 6 महिनामा त यो अझ म लसमा छुइनँ, साउमै छु भनौँ न, यो त राम्रो हो। नत्र भने त 4 वर्ष 5 वर्षसम्म लसमा जान्छन् मान्छे एसआइपीमै इन्भेस्ट गर्नेहरू। त्यही भएर तपाईँले घट्टीमा पनि म 10 वर्षभन्दा अगाडि हिसाब गर्दिनँ, लस होस् कि प्रफिट होस् भन्ने हिसाबमा अगाडि बढ्नुपर्छ। एउटा यो तपाईँहरूको धेरैको जिज्ञासा पनि थियो होला, त्यो भएर पनि तपाईँलाई मैले यो चाहिँ 6 महिना पुग्दाखेरि एसआइपी गरेको नाफा हुन्छ कि घाटा हुन्छ भन्ने लाग्यो होला, कतिलाई लाग्यो होला यसलाई त बरु मुद्दतीमा राखेको भए होइन एफडीमा राखेको भए अलिअलि बढ्थ्यो भन्ने पनि लाग्यो होला, हुनसक्छ। तर एसआइपीमा चाहिँ ढिलो कम्पाउन्डिङको मार्फतबाट जति ढिलो भयो त्यति राम्रो, पैसा लगानी गर्दा भन्दा पनि समय अनुसारले जति ढिलो भयो त्यति राम्रो प्रफिट हुँदै जान्छ भन्ने कुरा हो। अब छैटौँ किस्ता म तपाईँलाई तिरेर देखाउन जाँदैछु। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ एउटा नोटिफिकेसन पनि आएको छ, यसलाई मैले यसरी यहाँ क्लिक गरेँ भने यहाँनिर रिमाइन्डर आएको छ, your SIP installment of RS 2000 is due on 2026 6 महिना 22 भनेको मतलब 6 महिना 22 तारिकभित्रमा मैले 2000 रुपियाँ तिर्नुपर्छ भनेको हो। अहिले 21 तारिक भएको छ, यो आएको थियो 19 तारिकमा है। अब म एसआइपीको छैटौँ मासिक किस्ता तिर्न जाँदैछु। यहाँ देख्न सक्नुहुनेछ अपकमिङ पेमेन्ट ड्यू भनेर देखिएको छ, यहाँ भ्यू ड्यू इन्स्टलमेन्ट्स भन्ने छ, हामी यहाँ क्लिक गरेर पनि जान सक्छौँ अथवा इन्भेस्टमेन्ट भन्ने यहाँनिर छ, यसमा गएर यो एसआइपी भन्ने छ नि हो, यसमा पनि जान सक्छौँ। म ल यसैमा गएँ। यसमा यसरी गइसकेपछि यसलाई अलिकति मैले तल सारेँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ इन्स्टलमेन्ट नम्बरमा 6 र 7 देखाएको छ, तर यो 7मा चाहिँ क्लिक हुँदैन, यसरी क्लिक गर्दा क्लिक हुँदैन, 6मा मात्रै क्लिक हुन्छ। 6मा क्लिक गऱ्यौँ भने यो माथि र तल अटोमेटिक यसरी क्लिक हुने गर्दछ। यसलाई मैले थोरै क्रसरको माध्यमले यतातिर लगेँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो सातौँ किस्ता चाहिँ तिर्न अझै 31 दिन बाँकी छ, अर्को महिनाको हो भने यो छैटौँ किस्ता चाहिँ अझै एक दिन बाँकी छ, तर अहिले तिर्दा पनि हुन्छ है, 22 तारिकमा तिर्नुपर्ने हो भनेर यहाँ देख्न तपाईँले सक्नुहुनेछ। अब म यहाँबाट प्रोसेस्ड फर पेमेन्ट भन्ने छ यहाँनिर जान्छु। जेबाट तिर्न नै सक्छौँ, ई सेवा, खल्ती, कनेक्ट आइपिएस, नेपाल पेमेन्ट। म कनेक्ट आइपिएसबाट तिर्छु। योभन्दा अगाडि पनि मैले प्राय कनेक्ट आइपिएसबाटै तिर्दै आइरहेको छु भने अब यहाँनिर के भनेको छ, प्रोसिड now भनेको छ, हामी यसमा क्लिक गर्छौँ। यसपछि हामी यहाँनिर युजर नेम हालेर यो साइटबाट पनि जान सक्छौँ, आइडी पासवर्ड हालेर पनि तिर्न सक्छौँ भने हामी होइन क्युआरबाट तिर्न पनि सक्छौँ। मैले आफ्नो मोबाइलको कनेक्ट आइपिएसलाई ओपन गरेँ। त्यसपछिबाट यहाँ मोबाइलमा यो क्युआरलाई यसरी स्क्यान गरेँ। स्क्यान गरिसकेपछि यहाँ कुन ब्याङ्कबाट तिर्ने भनेर भन्छ, मैले आफ्नो ब्याङ्क सेलेक्ट गर्छु। त्यसपछि यहाँनिर के भन्छ भन्दा 2000 रुपियाँ तिर्नुपर्ने हुन्छ, चार्ज अमाउन्ट 4 रुपियाँ लाग्छ। मैले पे बटनमा क्लिक गरेँ। त्यसपछि यहाँनिर टोटल पनि देखाउँछ कति लाग्ने रहेछ मेरो भन्ने कुरा हो। 2004 रुपियाँ मेरो लाग्ने गर्दछ। यहाँनिर चार्ज अमाउन्ट भनेर देखाउँछ। पे गरेँ मैले, युज फिङ्गर प्रिन्ट गरेँ अथवा पासवर्ड हाल्नु भएको छ भने पासवर्ड हाल्नु होला। यहाँबाट डन भइसकेको छ।
डन गरिदिएँ मैले। यहाँनिर तपाईँले पेमेन्ट सक्सेस भनेर देख्न सक्नुहुनेछ। अब हामी यहाँबाट ड्यासबोर्डमा जान सक्छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यहाँ नोटिफिकेसन अघि एउटा मात्रै थियो, अहिले दुईवटा आइसकेको छ। मैले यसरी ओके गरेँ भने the payment of Rs 2000 for SIP installment has been received भनेर यहाँ तपाईँले देख्न सक्नुहुनेछ। अब म अघि जहाँ गएको थिएँ नि रिपोर्ट्समा जान्छु र ट्रान्जेक्सन हिस्ट्रीमा जान्छु। यसपछिबाट यहाँनिर पनि तपाईँले छैटौँ नम्बरको किस्ता पेमेन्ट कम्प्लिट भनेर यहाँ आइसकेको छ। ल हेर्नुहोस्, तपाईँले 1 2 3 4 5 6 यो छैटौँ नम्बरको किस्ता आइसकेको छ। अब के कसरी हामीले युनिट्स प्राप्त गर्नेछौँ त्यो पछि थाहा हुन्छ। युनिट्स तपाईँलाई यहाँ म देखाउँछु। यहाँ युनिट्स अहिले 0 देखाएको छ, मैले प्राप्त गरेको छुइनँ। अब मैले प्राप्त गर्नेछु। मैले यहाँनिर 10 रुपियाँ 75 पैसा चलिरहेको छ। यही एनएभी भ्यालुको आधारमा मैले युनिट्स प्राप्त गर्नेछु। त्यसपछि यहाँ टोटल युनिट्स पनि थपिएर जानेछ, 1000 अब कति पुग्नेछ त्यो भोलिको दिनमा हुनेछ। र यहाँनिर अगाडिको मेरो 7 रुपियाँ 33 पैसा बाँकी बसेको थियो, यो अहिले यहाँ आएर 2007 रुपियाँ 33 पैसा भएको छ। यो तपाईँले बुझ्नुभएको छैन भने अलिकति तपाईँलाई म बुझाउँछु। पहिला हामीले 2000 एसआइपीमा तिरिरहेका हुन्छौँ अनि त्यो चाहिँ एनएभी भ्यालु तलमाथि भइरहेको हुन्छ। अब यो अहिलेको हिसाब गर्ने हो भने 10 रुपियाँ 75 पैसा हुनुपर्छ नि एक युनिट्स प्राप्त गर्न। कहिलेकाहीँ पैसा अलिकति उब्रिन्छ नि र 7 रुपियाँ उब्रियो भने 7 रुपियाँको त एक युनिट आउँदैन, 7 रुपियाँ 33 पैसाको त एक युनिट आउँदैन। त्यही भएर अहिले आएर जोडियो क्या। अब यो जोडिसकेपछि पनि यसले यसलाई भाग गर्दाखेरि अझै ठ्याक्क कति युनिट आउँछ अनि 2-4 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 75 पैसाभन्दा तल उब्रिन सक्छ। हो, त्यो उब्रियो भने फेरि अर्कोचोटि जोडिएर फेरि त्यसबाट किनिन्छ क्या। त्यही भएर यो उब्रिएको हुन्छ, प्रत्येकचोटि अलिअलि उब्रिने गर्दछ है त। एसआइपी सम्बन्धी आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने अहिले भिडियो हेरिरहनु भएको यस च्यानललाई तपाईँले सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। मैले यसै च्यानलमा धेरै एसआइपी सम्बन्धी भिडियोहरू बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। एसआइपी सम्बन्धी कुनै प्रश्न जिज्ञासा छन् भने यसै भिडियोको कमेन्ट बक्समा राख्नुहोला। तपाईँको जिज्ञासालाई अवश्य पनि म समाधान गर्ने प्रयास गर्नेछु।